कहिलेकाहीँ हामीलाई लाग्छ भगवानले हामीलाई मात्र किन दुःख दिनुहुन्छ, हाम्रो जीवनमा मात्र किन यति धेरै समस्याका चोटहरू आइलाग्छन्। तर याद राख्नुहोस्, मूर्तिकारले ढुङ्गालाई प्रहार गर्नुको अर्थ त्यसलाई नष्ट गर्नु होइन, बरु त्यसभित्र लुकेको भगवानलाई बाहिर निकाल्नु। आजको अडियो दरबारमा एउटा यस्तो कथा जसले तपाईँको पीडाप्रतिको दृष्टिकोण बदलिदिनेछ। सुन्नुहोस्, ढुङ्गा भित्रको दुई भाग्य। एउटै पहाड, एउटै माटो अनि एउटै आकार, तर नियति हेर्नुहोस्। एउटा ढुङ्गालाई संसारले शिर निहुर्याएर पुज्छ अनि अर्को ढुङ्गा त्यही मन्दिर जाने बाटोमा मान्छेको जुत्ता मुनि थिचिएर बस्छ। एउटा भगवान बन्यो र अर्को अधम। आजको कथा ढुङ्गाको भाग्य र छिनोको चोट। एउटा प्रख्यात मूर्तिकार उपयुक्त ढुङ्गाको खोजीमा पहाड पुग्यो। उसले दुईवटा ठुला र बलिया ढुङ्गाहरू खोज्यो। त्यसपछि पहिलो ढुङ्गाको परीक्षा सुरु हुन्छ। मूर्तिकारले आफ्नो झोलाबाट छिनो र हतौडा निकाले र पहिलो ढुङ्गामा प्रहार गर्न सुरु गर्यो। एउटा ठाउँमा चोट लाग्दा नलाग्दै त्यो ढुङ्गा ऐया आत्था गर्दै कराउन थाल्छ, भन्न थाल्छ, मलाई छोडिदेऊ, म यो दुःख सहन सक्दिनँ, म जस्तो छु त्यस्तै ठिक छु, मलाई नबिगार। मूर्तिकारले माया गरेर भन्यो, हेर भाइ, अहिले थोरै चोट सह्यौ भने भोलि तिम्रो मूल्य बढ्नेछ। तर ढुङ्गाले मानेन। मूर्तिकारले हार मानेर त्यसलाई बाटोको छेउमा मिल्काइदिन्छ। त्यहाँबाट दोस्रो ढुङ्गाको सङ्कल्प सुरु हुन्छ। अब पालो आयो दोस्रो ढुङ्गाको। मूर्तिकारले फेरि छिनो चलायो। ढुङ्गालाई दुख्यो, निकै दुख्यो। तर उसले मनमा नै भन्यो, यदि यो चोटले म भित्रको केही कुरा बदलिन्छ भने म सहनेछु। दिन रात ट्याक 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 आवाज आइरह्यो। ढुङ्गाको शरीर काटियो, तासियो, टुक्रा टुक्रा भएर झरे। तर जति जति चोट थपिँदै गयो त्यति त्यति त्यो ढुङ्गामा एउटा अलौकिक चमक देखिन थाल्यो। केही समयपछि त्यही साधारण ढुङ्गा एउटा भव्य नारायणको मूर्तिमा रूपान्तरण भयो। अब मूर्तिको प्राण प्रतिष्ठा भयो, भव्य मन्दिर बन्यो। दोस्रो ढुङ्गा मन्दिरको गर्भगृहमा सुनको सिंहासनमा विराजमान भयो। मानिसहरू टाढा टाढाबाट आएर उसलाई दुधले नुहाउँथे, फुल चढाउँथे र रोप्थे। अनि पहिलो ढुङ्गा जसले चोट सहन डराएको थियो त्यसलाई त्यही मन्दिरको गेटको सिँढीमा बिछ्याइयो। अब जो कोही मन्दिर जान्थे त्यही ढुङ्गामा जुत्ता बजारेर कुल्चिएर भित्र पस्थे। रात भुइँको ढुङ्गाले मूर्तिलाई सोध्यो, हामी एउटै पहाडका थियौँ, तर आज तिमी पुजिन्छौ, म कुल्चिन्छु, किन? मूर्तिले शान्त स्वरमा भन्यो, मैले मूर्तिकारको छिनोको चोट सहेँ, त्यसैले आज म मूर्ति बने। तिमीले त्यो बेलाको पीडालाई दुःख ठान्यौ र पन्छियौ, त्यसैले आज जीवनभरको चोट तिम्रो भाग्य बन्यो। त्यसैले साथीहरू, यदि तपाईँको जीवनमा अहिले समस्याका हतौडाहरू बजारिरहेका छन् भने नडराउनुहोस्। सम्झिनुहोस्, समयले तपाईँलाई कुल्चिने ढुङ्गा होइन, पुजिने मूर्ति बनाउँदैछ। आजको यो कथाले तपाईँको मनको कुन कुना छोयो? के तपाईँ पनि सङ्घर्षको त्यो छिनो सहन तयार हुनुहुन्छ? आफ्नो विचार कमेन्टमा पक्कै लेख्नुहोला। सङ्घर्षबाट नभाग्नुहोस्, किनकि इतिहास त्यही ढुङ्गाले रच्छ जसले चोट सहने साहस राख्छ। म फेरि आउनेछु अर्को यस्तै जीवन बदल्ने कथाका साथ। तबसम्म सुन्दै गर्नुहोला अडियो दरबार।